पैसा पनि हामीलाई
बिमारी शारदा मुखियालाई आर्थिक सहयोग प्रदान।
त्यो पैसा नै हामीलाई बिमारीको लागि नै भनेर पैसा दिएको।
तकदाह टिस्टा भेल्ली अधिनस्त रोग आरोग्य सेवा संस्थाको अथक पहलमा पुमोङ चियाबारी आँखा रोगी श्रीमती शारदा मुखिया साथसाथै उक्त गाउँका समाजका प्रतिनिधिहरुसित औपचारिक भेट गरियो। बिमारीको रिपोर्ट अनुसार देब्रे आँखामा भिजनको असुविधा रहेको, जुन आँखाको रेटिनामा उपचारको अवधि ओइल लगाएको थियो भने उक्त ओइल समयमा ननिकालेको कारण त्यो सँगसँगै क्याट्रियाको बिमार सुरु भएको जानकारी भए।
ठुलो छोरा चाहिँ
नमस्कार। विशेष अहिले हामी तकदाह टिस्टा भेल्ली क्षेत्र अन्तर्गत पुमोङ चियाबारी 4 नम्बर धुरामा रोग आरोग्य सेवा संस्थानका सदस्य एवं टोली आइपुगेको छौँ। विशेष यहाँ आउनुको उद्देश्य हाम्रो के थियो भने पुमोङ चियाबारी क्षेत्र अन्तर्गत 4 नम्बर धुरा निवासी शारदा मुखिया जो आँखाको रोगी हुनुहुन्छ र उहाँको भविष्यमा अझ एउटा हामीले केही यो समितिले चाहिँ उहाँलाई सहयोग पुर्याउने हेतु हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा यस 4 नम्बर धुरा गाउँका समाजका प्रतिनिधि हामीसँग हुनुहुन्छ र बिमारी पनि हामीसँग स्वयं उहाँ हुनुहुन्छ र हामी विशेष आज हामी उहाँको सबै जानकारी लिइसके पश्चात चाहिँ हामी उहाँलाई हाम्रो समितिको तर्फबाट चाहिँ 10,000 रुपियाँ नगद राशि चाहिँ उपचारको निम्ति हामी उहाँलाई प्रदान गर्नेछौँ र यो 10,000 रुपियाँ राशि चाहिँ हामीलाई विगत अप्रेल 20 तारिक आइतबारको दिन जुन बिमारी बचाउ समितिद्वारा हामीले नामरिङ डमसिङ धुरामा गोष्ठी एवं सम्वर्धना कार्यक्रम गरेको थियौँ। उक्त दिन हामीलाई यो 10,000 रुपियाँ चाहिँ हाम्रो पुमोङ नामरिङ अनि चिमलाङ चियाबारीका प्रबन्धक महोदय श्रद्धेय सर रुद्र शर्माको बाहुलीबाट चाहिँ यो समितिलाई सुम्पिनु भएको रकम थियो र यो रकमलाई चाहिँ आज हामीले बिमारीको निम्ति यहाँ हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। उक्त प्रदान गरेको राशि हाम्रो रोग आरोग्य सेवा संस्थानका विशिष्ट सल्लाहकार एवं हाम्रा सदस्य श्रद्धेय दाजु दिल ठकुरीको बाहुलीबाट हामी यो 10,000 रुपियाँ चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ र यो 10,000 रुपियाँ चाहिँ हामीले उहाँको आउँदो ट्रिटमेन्टको लागि चाहिँ फर्दर भविष्यमा के कति लाग्छ, यो होइन कि आज समितिको 10,000 दिएर हामी जिम्मेवारी सक्छौँ, यो 10,000 रुपियाँ चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ र यसको देखरेख चाहिँ हाम्रो 4 नम्बर मेरा आदरणीय शिक्षक सर कमल गुरुङज्यूलाई नै हामीले यसको देखरेख चाहिँ गरिदिएर जाउँछौँ। लिइदिनुहोस्।